गगन थापा के अरे शेखर कोइरालाको एउटा टिम, शेरबहादुरको अर्को टिमहरू चाहिँ अब लेनदेनमा कहाँ कहाँ के के असर पर्छ अनि त्यो आधारमा होइन, जुनसुकै टिममा भए पनि एउटा टिमको लागि दिनुपर्ने भयो भने अर्को टिमले चाहिँ आफ्नो मान्छेलाई चाहिँ म्यासेकार गर्ने।
तपाईँ कुनै टिममा हुनुहुन्थेन र? अनि नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसका अलि पुरानो पुस्ताको नेता हुनुहुन्छ, नेपालको शान्ति प्रक्रियाको एउटा हिस्सेदार पनि रहनुभयो, खास गरी नेपालको परिवर्तनमा नेपाली कङ्ग्रेसको तर्फबाट भूमिका निर्वाह गर्नुभयो प्रमुख सचेतकको रूपमा तत्कालीन रूपमा। हाल नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पूर्व मन्त्री चिनकाजी श्रेष्ठसँग आज हामी संवाद गर्दैछौँ। वर्तमान राजनीतिलाई नजिकबाट निहाल्ने हो भने दुई मेजर दल एक ठाउँमा उभिरहँदा कङ्ग्रेस र एमाले के त्यस्तो बाध्यता आइपर्यो कि उहाँहरू एक ठाउँमा उभिने परिस्थिति आयो? करिब 40 दिनको यो सत्ता यात्रालाई नजिकबाट हेर्नेहरूले के साँच्चीकै कङ्ग्रेस एमालेलाई आजको असन्तुष्टि निराशालाई चिर्न सक्छन् त? प्रतिपक्षमा पुगेको माओवादी केन्द्र बडो आक्रामक र अलिअलि एग्रेसिभ जस्तो देखिएको छ, विशेष गरी सदनदेखि सडकसम्म ऊ प्रदेश र विभिन्न जिल्लाहरूमा पुग्दै अब 84को चुनावको उसले रणनीति बुन्दैछ र कम्युनिस्टहरूको वामपन्थीहरूको ध्रुवीकरणको कुरा गरिरहेको अवस्था छ। यस्तो परिस्थितिमा संविधान संशोधनको यो अहिले बहस कति अर्थपूर्ण छ र यस्तो परिस्थितिमा के नेपालका दुई दल एक ठाउँमा उभिरहँदा यी दुई दललाई असफल हुने छुट छ या छैन? विशेषतः अहिले नेपालमा भ्रष्टाचारको विषयलाई लिएर एउटा हदम्यादको विषय चर्चाको केन्द्रमा छ। ठुला मुद्दाहरूमा ठुला नेताहरू जोडिने, ठुला माछा भनिन्छ, तर ती फाइलहरू कहिल्यै नखुल्ने र वर्षौँपछि ती फाइलहरू चाहिँ थन्किने अवस्था छ र अहिले फाइल खोल्ने, ठुला फाइल खोल्ने एक किसिमको चर्चा छ। यस्तो परिस्थितिमा सरकारले भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्दै 5 वर्ष हदम्यादको प्र्याक्टिस गर्ने तयारी गरिरहेको छ। यस्तो परिस्थितिमा के अहिलेको वर्तमान गठबन्धन या कङ्ग्रेस एमाले यो हदम्याद ल्याउनुको पछाडिको रहस्य के हो? आज यी यावत विषयसँगै देशको पछिल्लो समसामयिक विषयलाई केन्द्रमा राखेर आज संवाद गर्ने प्रयास गर्नेछौँ। म नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री चिनकाजी श्रेष्ठजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्रेष्ठ सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते नवराजी, एकदम
आराम हुन्छ? लगातारको सत्ता राजनीति संसदको यात्रा गरिरहेका चिनकाजी श्रेष्ठ पछिल्लो समय अलिअलि गुमनाम जस्तो देख्छु म, सदिच्छा व्यक्त गर्दै तपाईँप्रति के भएको यसपटकको गत चुनावदेखि आजसम्म, तथापि पार्टीको आन्तरिक पोलिटिक्समा पनि जुन भूमिका तपाईँ विगतमा गर्न सक्नुहुन्थ्यो आज अलिअलि छायामा पर्नुभयो या आफ्नो स्वास्थ्य प्रतिकूल भएर हो कि पार्टीभित्रको गुटुबुगुटको त्यो छत्र छायामा परियो कि आफ्नै चाहिँ सक्रियता कम भयो लाग्छ तपाईँलाई, के हो खास? मैले तपाईँप्रति सदिच्छा व्यक्त गर्दै चिनकाजीजीको चाहिँ धेरै समर्थकहरू हुनुहुन्छ होला नेपाली कङ्ग्रेसमा, तपाईँप्रति श्रद्धा गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यसकारण यो प्रश्न मैले यहाँलाई राखेँ, प्लिज।
होइन नवराजी, अलिअलि चाहिँ तपाईँले सोध्नुभए जस्तै स्वास्थ्यको कारण पनि हो र अर्को चाहिँ 79 साल 74 सालमा चुनाव लडेँ, गोर्खा 1 नम्बर क्षेत्रबाट थोरै भोटले हारेँ। अनि अब पार्टीमा त म सक्रिय नै छु, अब आवश्यकताको आधारमा चाहिँ जिल्लातिर जाने, विभिन्न जिल्लाहरूमा पनि जाने पार्टीको कार्यक्रमहरूमा। र 79मा मेरो एकाएक संसदीय बोर्डले निर्णय गरिसकेको अवस्थामा एकाएक मेरो चाहिँ टिकट काटियो।
काटियो कि खोसियो?
अब खोसियो त किन भन्ने होइन, अब खोसियो त किन खोसियो
तपाईँ जतिको व्यक्तिको टिकट कसरी काटिन्छ मलाई भन्नुहोस् त? तपाईँको नाममा निर्णय भइसकेको टिकट पनि कसरी काटिन्छ भनेर पत्याउँछ, काट्छ कि खोस्छ?
एकदम। अब संसदीय बोर्डले निर्णय गरिसकेपछि टिकट चाहिँ कन्फर्मै भइसकेपछि नदिनु, त्यो काटियो भन्ने पनि खोसियो भन्ने पनि जे जे अर्थ लगाए नि हुन्छ होइन।
कन्फर्मै हो।
अब
ल मानिलिउँ तपाईँकै शब्दलाई ल्याउँ, काटियो, कसले काटिदियो, कसले काट्यो लाग्छ तपाईँलाई?
त्यतातिर नजाउँ, अब पार्टीले काट्यो, पार्टीले काट्यो भन्नु पर्यो।
अनि त्यो संसदीय बोर्डले चाहिँ गर्ने, अनि त्यसपछि गएर तपाईँको चाहिँ काट्ने भने त त्यो त अलिकति
अब त्यो पार्टीमा अब हुन्छ नि त्यस्तै। अब चाहिँ संसदीय बोर्डले निर्णय गरिसकेपछि पनि धेरै जिल्लाहरूमा त्यो लास्टमा शीर्ष नेताहरू बसेर पनि परिवर्तन पनि गरिदिन्छ एकाएक। हाम्रो पार्टीमा के छ भने त अरू पार्टीमा नि हुन्छ, विशेष गरी अब अरू पार्टीको कुरा त मलाई अब भन्नु छैन। हाम्रो पार्टीमा के छ भने लास्ट स्टेजमा अब गगनजी नै तपाईँको तराईबाट चुनाव लड्ने भन्ने थियो। त्यो यहाँ कति 4 नम्बर क्षेत्रमा चाहिँ टिकट उहाँले लिने बेलासम्म पनि तराईबाट चुनाव लड्ने भन्ने थियो।
चारमा
तर एकाएक फेरि 4 नम्बरमा लड्ने भयो भने फेरि तराईका हाम्रा साथीहरू दङ पर्नुभयो होइन। भनेपछि यो अब भने मतलब चाहिँ के भने एकाएक चाहिँ यो हाई लेभलमा संसदीय बोर्डले निर्णय गरिसकेपछि पनि संसदीय बोर्डभन्दा माथि चाहिँ हाम्रो के छ भने अब यहाँ हरेक केन्द्रीय समितिमा छलफल हुन्छ, फेरि त्यो छलफलमा विवाद भएपछि पूर्व पदाधिकारीको बिचमा आएर चाहिँ छलफल हुन्छ, फेरि त्यहाँबाट पनि टुङ्गो लागेन भने चाहिँ फेरि चाहिँ शीर्ष नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ, लेनदेन, भागभन्डा, यो भागभन्डाले चाहिँ हाम्रो पार्टीलाई विनाशको बाटोमा चाहिँ पुर्याइरहेको छ।
ए हाम्रो चाहिँ पालो बाँकी छ भनेर।
भागभन्डा चाहिँ राम्रो चिज होइन।
त अहिले त भागभन्डै चल्छ नि, यदि मैले भाग पाइनँ भने त्यो रुवाबासी चलिरहेको हुन्छ।
भागभन्डामा के हुन्छ भने अब कुनै क्षेत्रमा चाहिँ नि उपयुक्त मान्छे छ होइन, चाहे संसद सदस्यको लागि या कुनै उसको लागि चाहिँ कुनै एउटा योग्य मान्छे छ, त्यो जनताले पत्याएको होइन, अलिकति त्यो योगदानको हिसाबले एकजनालाई दिनै पर्ने हुन्छ। तर भागमण्डामा चाहिँ अर्को गुटलाई पऱ्यो भने चाहिँ अर्को मान्छे आउँछ, त्यो योग्य मान्छे त्यहाँ चाहिँ के हुन्छ, माइनस हुन्छ। यो भागमण्डाले चाहिँ हाम्रो पार्टी अत्यन्त चाहिँ विनाशको बाटोमा लम्किरहेको छ भन्छु है म चाहिँ। यो राम्रो चिज होइन होइन।
अब के त
त्यस कारण चाहिँ के भने यो अब यो गगन थापाजीकै मैले उदाहरण दिइसकेँ भनेपछि लास्टमा चाहिँ यो अब गगन थापा के अरे शेखर कोइरालाको एउटा टिम, शेरबहादुरको अर्को टिमहरू चाहिँ अब लेनदेनमा कहाँ कहाँ के के असर पर्छ अनि त्यो आधारमा होइन, जुनसुकै टिममा भए पनि एउटा टिमको लागि दिनुपर्ने भयो भने अर्को टिमले चाहिँ आफ्नो मान्छेलाई चाहिँ म्यासेकार गर्ने चलन छ नि त, त्यस्तो हुन्छ नि त होइन।
तपाईँ कुनै टिममा हुनुहुन्थेन र? अनि त्यो चेपुवामा पर्नुभयो,
त्यो हुन्छ, त्यस्तो भइरहेछ होइन हरेक ठाउँमा बेला बखतमा। त्यस कारण चाहिँ यो राम्रो चिज होइन। अब त्यस कारणले गर्दा अब चाहिँ म चाहिँ अलिकति मलाई चाहिँ अलिकति चाहिँ तपाईँको निराशाले पनि मलाई छायो।
अब हुँदैन भयो, मेरो सक्यो, राजनीति सिद्ध्यायो भन्ने लाग्यो,
यिनीहरूले मलाई चाहिँ सिध्याएकै हो होइन, सिध्याएकै हो होइन।
सिद्ध्याएकै हो।
मैले चाहिँ तपाईँको 70 सालभन्दा अगाडि म केन्द्रीय कार्यालयको मुख्य सचिव थिएँ, सुशील कोइरालाले बनाएको मलाई।
हो त, हो त।
चुनावमा सब नेताहरू लड्नुभयो 74मा, के अरे 70मा सब नेता, हाम्रो काङ्ग्रेसको ठुलो पार्टी बन्यो त्यति बेला, संविधान काङ्ग्रेसले बनाउँछ भनेर माओवादीको र काङ्ग्रेस एमालेको मिली भगतको चाहिँ बहुमतको दुई तिहाई बहुमतको सरकार हुँदा के गर्न सकेन झन् झन् त्यति बेला। अनि 70 सालमा चाहिँ अब मलाई मुख्य सचिव बनाउनु भयो उहाँले, मलाई चुनाव लड्न दिनु, समानुपातिकमा आएँ, प्रमुख सचेतक बने। संविधान बनाउने बेला मैले यति दुःख गरेँ होइन, अत्यन्त मैले चाहिँ आफ्नो जिम्मेवारी एकदम जिम्मेवारीपूर्वक निर्वाह गरेँ। सबै नेताले मलाई प्रशंसा पनि गर्यो। शेरबहादुरले पछि चाहिँ तपाईँ प्रमुख सचेतक भएर तपाईँ राम्रो काम गर्नुभयो, अहिले तपाईँले नै यो भूमिका निर्वाह गर्नु पऱ्यो। तपाईँ सुशील कोइरालाले नियुक्त गरेको प्रमुख सचेतक भयो भए तापनि मलाई सहयोग गर्नुहोस् भन्नुभयो। पार्टी सभापति उहाँ, दलको नेता पनि उहाँ भएपछि उहाँले सहयोग मागेपछि मैले सहयोग नदिनु पनि भएन, दिनुपर्ने मेरो जिम्मेवारी कर्तव्य बोध मैले सम्झेँ, सहयोग गरेँ होइन। र मैले चाहिँ उहाँले भन्नुभयो एकदम तपाईँले राम्रो समन्वयात्मक भूमिका तपाईँले खेल्नुभयो, तपाईँको आवश्यकता छ भने मैले सकिनँ, मेरो त्यो बेलामा चाहिँ कोल एलर्जी भयो कि के भयो होइन, मुटुको समस्या आयो, तथापि मैले चाहिँ होइन सहयोग गरेँ।
सहयोग गर्नु।
74 साल 4 वर्ष मैले प्रमुख सचेतक भएर काम गरेँ।
अहिले नयाँ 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 पुस्ताको नेताहरू आएपछि बाइकट भयो नि त।
अब चाहिँ अब त्यस्तो भूमिका खेलेको मान्छेलाई तपाईँको एकाएक चाहिँ 79मा निरन्तर मेरो पार्टीमा मेरो चाहिँ सक्रियतामा कुनै कमी छैन। नभएपछि चाहिँ अनि नेताहरूले मलाई ऐन मौकामा महत्त्वपूर्ण बेलामा मान्छेहरूको चाहिँ अस्तित्व नै समाप्त गर्ने खालको कामहरू गरेपछि त अनि निराशा त आउँछ नि त।
हो नि,
अलि म यसो हेर्दा बाहिर हेर्दा मलाई अलिक कता कता ऊ भयो, फ्रस्ट्रेसन पनि भयो होइन।
अब सिद्धि मलाई सिद्ध्यायो भन्ने लाग्यो होइन?
अलिक सिद्धायो भन्ने हिसाबले चाहिँ अनि मलाई चाहिँ अलिकति अलिक मलाई के अप्ठ्यारो भयो र म अलिकति निष्क्रिय जस्तो पनि देखिएँ टिभीसिबीमा।
कुन कसले सिद्ध्यायो लाग्छ तपाईँलाई? बुढा नीलकण्ठले सिद्ध्यायो कि?
त्यस कारण मैले टिभीसिबीमा तपाईँकै यो टिभी टुडेमा पनि धेरै अगाडिदेखि मलाई चाहिँ बोलाउनु भएको थियो, गरेको गरे हुनुहुन्थ्यो।
हो, फोन गरेको गरे।
अरू सञ्चार माध्यमले पनि मलाई चाहिँ होइन आमन्त्रण गरिदिएको अवस्था थियो, म गइनँ। म यो चाहिँ अब विवादमा पर्दिनँ। यो नेताहरूले के गर्छ भन्दाखेरि सही कुरा बोल्दाखेरि पनि तपाईँको चाहिँ उहाँहरूले चित्त दुखाउने उहाँहरूको बानी छ होइन। चिनकारीले यस्तो बोल्यो, यस्तो गर्यो होइन। मैले ठिक बाटो मैले अपनाएको छु, ठिक काम गरेको छु, ठिक कुरा बोलेको छु, तर चाहिँ त्यसले चाहिँ कसैलाई असर पर्ने कुरो आयो भने उहाँले चित्त दुखाउनु, भित्र गएर भित्र मुटुमै उहाँले गाँठो पारेर राख्नुहुन्छ उहाँहरूले। अनि म बोल्न मैले छोडेँ। अब म अब टिभीमा नआउने, पत्र सञ्चार माध्यममा नआउने, अब सामाजिक सञ्जालमा मैले नबोल्ने भएपछि म निष्क्रिय जस्तो देखियो पनि देखियो, तर पऱ्यो।
कार्यकर्तामा पनि पऱ्यो नि त त्यो त।
त्यस कारण म त्यो निष्क्रिय त छैन। हेर्नुहोस्, म त अब चाहिँ राजनीतिक मेरो चाहिँ जीवनभर मैले रोजेको बाटो भनेको राजनीति हो।
कति 7 दशक पुग्यो तपाईँलाई?
7-10 कहाँ पुग्ने, मेरो उमेरै अब भर्खरै चाहिँ अब 71-72 भयो होइन।
पुगेको छैन
27-28 सालदेखि म पार्टीमा नेवी सङ्घमा राजनीति गरेको, त्रिचन्द्र हो पुग्यो,
होइन? तपाईँको उमेर 7 दशक पुग्यो भने लगभग पुगेछ भने 70 वर्ष भयो भने त अब त रिटायर हुने समय पनि आयो।
त्रिचन्द्र कलैदेखि त्यो
के लाग्छ? मनले भन्छ म 70 वर्ष पुगेछु, अब भयो, म भत्ता खान्छु, बरु घरतिरै बस्छु।
अब मेरो भत्ता त खानेकुरा मेरो मनले चाहिँ अलिकति म चाहिँ के अरे निराश अलिकति भए तापनि म निष्क्रिय भएको छैन। म काम गर्न सक्छु, जिल्लामा गएकै छु, देशभरि घुमेकै छु होइन, आवश्यकताको आधारमा चाहिँ विभिन्न ठाउँमा गएर काम गरेकै छु। अब यो राजनीति भनेको के हो भने, यो राजनीति भनेको कस्तो भने तपाईँको यो रिटायर गर्ने भन्ने कुरा हुँदैन, रिटायरमेन्ट हुँदै हुँदैन, हुँदै हुँदैन, रिटायरमा हुँदैन।
राजनीतिमा रिटायरमेन्ट भन्ने हुँदै हुँदैन।
किनभने चाहिँ उसले काम गर्न सक्ने बेलासम्म उसले काम गर्ने हो, देशको लागि, देशको लागि।
तर आज तपाईँको पार्टीभित्र केन्द्रीय समितिको बैठकमा पनि के भयो भने अब एक्जिट कसरी गर्ने, एक्जिट पोलिसी।
एक्जिट त्यो एक्जिट पोलिसीको बारेमा पछि होला। किन चाहिँ हामीले चाहिँ राजनीति गर्ने भनेको भत्ता खान, सुविधा लिन, फाइदा लिनको लागि गर्ने होइन राजनीति। हामीले पञ्चायतकालमादेखि हामीले राजनीति गरेको। पञ्चायतकालमा म जिल्लाको सभापति भएको काङ्ग्रेसको गोर्खामा 45 सालमा म जिल्लाको सभापति। त्यो त मेरो चाहनाले होइन, त्यहाँको जिल्लाको आवश्यकता, पार्टीको आवश्यकता, साथीहरूको चाहिँ कारणले मैले चाहिँ तपाईँ पञ्चायतकालमा सभापति भएको मान्छे, यङमा सभापति भएको मान्छे, मर्नबाट तयार भएको मान्छे होइन। बीपी कोइरालाको नेतृत्वमा हामी चाहिँ तपाईँको जे पनि काम गर्न तयार हुने हिसाबले चाहिँ लागेको मान्छेलाई अनि हामीले चाहिँ के भन्दाखेरि फाइदाको लागि हिँड्ने, मर्नको लागि तयार हुने मान्छेले फाइदाको लागि हिँड्ने हो, हिँड्ने होइन।
राजनीति गरेर के फाइदा लिनुभयो लाग्छ चिनिकाजी सर?
त्यस कारण चाहिँ दिने कुरा हो, दिनको लागि आएको हामी। त्यस कारण त हामी त मर्ने बेलासम्म पनि आफूले सकेको योगदान हामीले गर्ने हो राष्ट्रको लागि
चिनिकाजी सर, श्रेष्ठ, ठिक छ श्रेष्ठज्यू, अहिलेको राजनीति र विगतको राजनीतिमा अलिअलि फरक पनि देखिन्छ। आज सत्ता स्वार्थ, कुर्सीको स्वार्थ, विशेष गरी पदका निम्ति मरिहत्ते गरेको जस्तो देखिन्छ, साम दाम दण्डभेद जस्तो देखिन्छ। राजनीति गरेर के प्राप्त गरे लाग्छ र आजको राजनीतिलाई कसरी हेर्नु भएको छ?
हो। तपाईँले ठिक प्रश्न, अहिलेको सन्दर्भ समसामयिक कुरा तपाईँले उठाउनुभयो। यो मैले अहिले भनिसकेँ, राजनीति चाहिँ हामीले गरेको राजनीति हो। अब यो पछि चाहिँ निर्माण भएको, गठन भएको पार्टीहरू, पछि डेमोक्रेसी नेपालमा पुनर्बहाली भइसकेपछि आएका नयाँ पुस्ताहरूको सोच चाहिँ अर्कै हो, सोच अर्कै हो। उनीहरूले चाहिँ त्यो दुःख गरेर गरेका छैनन् होइन। हामीले दुःख गरेर आएको मान्छे पञ्चायतकालमा हामी त वास्तवमा गोर्खामा माओवादीसँग चाहिँ तपाईँको लडेर आएको होइन, पञ्चहरूसँग लडेर आएको पञ्चायत व्यवस्थाको विरुद्धमा। भनेपछि हामीले चाहिँ पदको लागि यति साह्रो अहिले जो देखिएको छ नि, त्यो देखिएको कुरा चाहिँ त्यो चाहिँ स्वाभाविक छैन र चाहिँ राष्ट्रको लागि यो चाहिँ एकदम हानिकारक छ। यो अहिलेको प्रतिस्पर्धा, अहिलेको पदको लागि झगडा, भागबन्डाको राजनीति चाहिँ यो भागबन्डा भन्ने बित्तिकै त पदको लागि, फाइदाको लागि भयो नि त होइन। किनभने हामीले चाहिँ कुनै पनि समस्या एउटा टेबलमा बसेर, जिम्मेवार मान्छेले बसेर टेबलमा छलफल गरेर निर्णय गर्ने, परिपाटीको विकास गर्नुको सट्टा एउटै टेबलमा गोर्खा जिल्लामा को हो त नेतृत्व गर्ने, कसले राम्रो गरिरहेको छ, कसले टिकट पाउनु पर्ने हो, तनहुँमा, अब धादिङमा अथवा देशभरि सबै ठाउँमा चाहिँ उपयुक्त मान्छे को हो त जसले निरन्तर पार्टीमा लागेको छ, योगदान गरेको छ, निस्वार्थ भावले काम गरेको छ, कार्यकर्तालाई खुसी बनाएको छ, जनतामा चाहिँ नराम्रो असर पर्ने काम गरेको छैन, जनतामा अलिकति चाहिँ समाजको लागि राष्ट्रको लागि गर्ने मान्छे को भन्ने कुरा जनताको भावना के छ त्यो आधारमा चाहिँ एउटा टेबलमा राखेर समस्यालाई निराकरण गर्नुपर्ने बेलामा तेरो भाग यति, उति भाग तिम्रो, मेरो भाग यति भएर भनिसकेपछि त त्यहाँ मूल्याङ्कन पनि हुँदैन, छानबिन पनि राम्रो हुँदैन, निर्णय पनि राम्रो हुँदैन। त्यसकारण चाहिँ यो अहिलेको ठुलो समस्या हो। नितान्त पदमुखी हैन, स्वार्थमुखी, व्यक्तिमुखी, पार्टीमुखी जो राजनीति अहिले चाहिँ भइरहेको छ, यसले चाहिँ राष्ट्रलाई कहीँ पुर्याउँदैन।
आज इमान्दार कार्यकर्ताहरूको मूल्याङ्कन भएन तपाईँको निष्कर्ष।
मूल्याङ्कन पनि भएन। त्यो चाहिँ हरेक कुरामा नि निर्णय गर्दा त मूल्याङ्कनको आधारमा निर्णय गर्नुपर्छ नि त, छानबिन राम्रो हुनु पऱ्यो नि त।
त्यसो हो भने पार्टी कसले चलाइरहेछ?
मैले भनिसकेँ, ठुल्ठुला पदमा बस्नेहरूले भागभन्डा गरेका छन् अनि भागभन्डाको आधारमा पार्टी चलाएको छ। भागभन्डाको आधारमा चाहिँ मैले अघि भनिसकेँ, महासमितिको बैठकमा उठेका प्रश्नहरूको बारेमा निर्णय हुन नसकेर विवाद भएर केन्द्रीय समितिले टुङ्ग्याउने रे भएर चाहिँ महासमिति बैठकले केन्द्रीय समितिलाई जिम्मा दियो। केन्द्रीय समितिमा विवाद भइरहेछ अनि त्यही भएर अहिले पदाधिकारीहरूमा चाहिँ निर्णय चाहिँ होइन, केन्द्रीय समितिमा हामी निर्णय गर्छौँ भनेर हामी भनिरहेछौँ, निर्णय गर्न पाउनु पर्यो।
त्यहाँ बुढा नीलकण्ठमा धाएको धाए
महासमितिको बैठकमा उठेका प्रश्नहरूको बारेमा हाम्रा धेरै साथीहरूले धेरै कुरा राखिसक्नुभयो। अब केन्द्रीय समितिले निर्णय गर्ने हो के? कति छ र केन्द्रीय समितिमा? 150 जना जति छ। 150 जनाको एउटा बडीले निर्णय गर्न सक्दैन। औँलाले गर्न सक्ने ठाउँमा भोटिङै गर्नु पर्दैन, निर्णय गर्न सकिन्छ। त्यो एक्जिट पोलिसीको बारेमा गगनजीको प्रस्तावमा, पूर्णबहादुर खड्का उपसभाजीको प्रस्तावको बारेमा चाहिँ हामीलाई कन्ठै छ नि, हामीलाई त थाहा छ नि कुन कुरा जायज हो कुन कुरा नाजायज हो, त्यो निर्णय हामी गर्न सक्छौँ।
के त अहिले यो कम्प्रोमाइज जस्तो
तर त्यो निर्णय चाहिँ केन्द्रीय समितिले गर्न सक्ने अवस्था हुँदाहुँदै किन चाहिँ त्यो चाहिँ के अरे पदाधिकारीको बिचमा चाहिँ सहमति खोज्छ?
हो। अहिले बुढा नीलकण्ठमा गगन थापा र विश्वप्रकाशलाई राखेर देउवाजीले मनाउन खोजिरहनु भएको छ।
किन त्यो गर्नु पर्यो? हाम्रो केन्द्रीय समिति बिचमा कुरा टुङ्ग्या भइहाल्छ नि, हामीसँग त्यो क्षमता छ।
के हो त प्रस्ताव? जस्तो अहिले विश्वप्रकाश शर्मा र गगन थापाले ल्याएको प्रस्तावहरू जुन छ, गगन थापा र विश्वप्रकाशले ल्याएको प्रस्तावलाई मिनिमाइज गर्ने या त्यसलाई चाहिँ कम्प्रोमाइज गर्ने परिस्थितिमा अहिले देउवाजी पुगिरहनु भएको छ।
अनि त्यो चाहिँ के अरे त्यो अब त्यो यो तरिका ठिक होइन।
त्यहाँ सहमति जुटिरहेको छैन, पटक पटक प्रयत्न भइरहेको छ। यो दुईटै प्रस्ताव जसरी उहाँहरूले ल्याउनु भएको छ, चुनावमा गठबन्धन गर्ने कि नगर्ने, कसरी चाहिँ पार्टीलाई अगाडि बढाउने, यी लगायतको एउटा विषय गगनजीको सङ्गठनात्मक प्रस्ताव छ। अर्को एक्जिट पोलिसी, नेताहरूको एक्जिस्टिङ पोलिसी अब कस्तो बनाउने, खास गरी दुई पटक प्रधानमन्त्री कि तीन पटक प्रधानमन्त्री कि छ पटक प्रधानमन्त्री कि होइन, दुई पटक मन्त्री कि पाँच पटक मन्त्री कि, यो सांसद कति पटक बनाउने, एक किसिमको मोडालिटीमा उहाँले प्रस्ताव गर्नुभएको छ, 3 पटक 4 पटक। के त सर यो विषयमा धारणा तपाईँको?
अब सुन्नुहोस्, अब यो एक्जिट पोलिसी भन्नाले अब बहिर्गमन होइन, पार्टीका विभिन्न तहमा बस्ने मान्छेहरूले धेरै पटक चाहिँ धेरै ठाउँमा पद ओगटिसकेपछि एउटै पदमा अथवा धेरै पदहरूमा धेरै पटक बसेर काम गर्नुभएका नेताहरूलाई चाहिँ नि सम्मानजनक विदाई गर्ने कुरा एक्जिट पोलिसीको कुरा आयो।
सम्मानजनक विदाई भनौँ न।
त्यो प्रस्ताव त तपाईँको महासमितिमा यस्तो गुन्जायमान भयो, गुन्जायमान कि मतलब धेरै महासमितिका सदस्यहरूले यो प्रस्ताव त असाध्यै राम्रो भयो भनेर भने।
हो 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 ल
किन थाहा छ? त्यो चाहिँ हुनुको कारण त्यो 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 एक्जिट पोलिसीलाई समर्थन जस्तो महासमितिको बैठकमा भयो है। त्यो मैले ढाँट्नुहुन्न, म त्यहाँ चाहिँ केन्द्रीय सदस्य भइसक्दै मैले त्यहाँ देखेको कुरा त मैले बोल्नु पऱ्यो नि।
हो नि,
सबैले सब ताली बजाए। किन भन्दाखेरि चाहिँ यो चाहिँ के भने एउटै मान्छे 10 चोटि मन्त्री हुने, एउटै मान्छे चाहिँ धेरै पटक सांसद हुने, एउटै मान्छे चाहिँ अब होइन धेरै महत्त्वपूर्ण पदमा धेरै पटक हुने
त्यो त तपाईँलाई पनि लागु हुन्छ नि त फेरि, होइन त?
लागु हुन्छ, हुन्छ हुन्छ, हुनुपर्छ, स्वीकार्न तयार होइन।
तपाईँ स्वीकार्न तयार हो त्यो एक्जिट पोलिसी आयो भने तपाईँ मान्न तयार?
त्यो मैले भन्नु खोजेको होइन, त्यो भने मतलब त्यो महासमितिको बैठकमा त्यो चाहिँ के अरे एउटै मान्छे धेरै पटक मन्त्री हुँदाखेरि होइन, धेरै धेरै पटक सांसद हुँदाखेरि अब 10 पटक सांसद भएको छ, 8 पटक सांसद भएको छ, 4 पटक 5 पटक 6 पटक त तपाईँ 4 पटकसम्म त कुरा ल्यायो नि त होइन, 4 पटकसम्म त म त भएको छैन होइन, मलाई त छुएन, तर पनि म त्यो नराम्रो प्रस्ताव होइन जस्तो लाग्छ है। हुन चाहिँ त्यो महासमितिको बैठकमा सबैले के अरे यो एक्जिट पोलिसीको बारेमा चाहिँ समर्थन राख्यो। किन महासमितिमा त धेरै, मैले भने धेरै पटक मन्त्री हुने एउटै मान्छे भएपछि मान्छेले एलर्जी भइरहेछ कि, ए हाम्रो पालो कहिले आउनु त, एउटै मान्छे 10 पटक मन्त्री हुने, भएको भाइ आफ्नो मान्छेलाई मन्त्री बनाउने, आफ्नो मान्छेलाई टिकट दिने, सांसद बनाउने, समानुपातिमा होस् प्रत्यक्षमा होस्, मैले भनिसकेको अघि मेरो कसमा पनि मैले भने त म चाहिँ निरन्तर काम गरेको मान्छे, लडेको मान्छे, 74मा थोरै भोटले हारेको मान्छे, 79मा चाहिँ संसदीय बोर्डले चाहिँ गाउँ क्षेत्र जिल्ला प्रदेशदेखि लिएर चाहिँ सर्वसम्मत रूपले सिफारिस भएर आएको मान्छे, तिमी चुनाव लड्नुपर्छ भनेर भने मैले त लडे पनि नलडे पनि मलाई त त्यो त मरिहत्ते गर्नु थिएन।
हो नि,
तर सबैको भावना जिल्लाभरि सबै जनताहरूले, जनता पार्टीको कार्यकर्ता जनताले पनि चिन्काजी नै हो बिचरा हुनुपर्ने मान्छे हो भएर भनिदिएको अवस्थामा टिकट काट्यो। म त अब पछाडि भागेर हिँड्ने कुरा त आएन यो अवस्थामा, मैले हत्या गरेर मागेको होइन, होइन। तर के भने एउटै मान्छे चाहिँ आफ्ना आफ्ना मान्छे चाहिँ भर्ती गर्ने जुन परम्परा छ, पद्धति छ, त्यसप्रति नकारात्मक सोचको उपज हो के। त्यति बेला त्यो एक्जिट पोलिसीको समर्थन जो महासमितिको बैठकमा धेरै सदस्यले जुन भावनाहरू व्यक्त गरे होइन, त्यो हो। तर के भने अब 4 पटक सांसद, 4 पटक भन्दा सांसद हुन नपाउने, 2 पटक भन्दा मन्त्री के अरे 3 पटक भन्दा मन्त्री हुन नपाउने, 2 पटक भन्दा प्रधानमन्त्री हुन नपाउने भन्ने कुरा त्यो तोकेरै निर्धारण गरेर उही भागभन्दा जस्तै होइन त्यो सीमा निर्धारण गरेर चाहिँ त्यो एक्जिट पोलिसी ल्याउनु चाहिँ त्यो उपयुक्त होइन है।
3 पटक।
राजनीतिमा कसको आवश्यकता कहाँ हुन्छ, जनताले कसलाई खोजेको छ होइन। त्यसकारण यति पटक सांसद, यति पटक मन्त्री, यति पटक चाहिँ प्रधानमन्त्री भनेर तोक्नु चाहिँ हुँदैन।
त्यो पोलिसी यदि पास भयो भने देउवाजीलाई जुन यो आलो पालो जाने कुरा छ त्यो ब्रेक गर्छ कि सहयोग गर्छ?
त्यो चाहिँ सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, संविधानमा त्यो त संविधानमा हामीले त्यो संविधानमा हामीले राखेका त छैनौँ, यो कुरा छैन।
अहिले रोक्न खोजियो भन्ने परेको छ नि त, विरोधै भयो नि केन्द्रीय समितिको बैठकमा छैन।
अब संविधानमा नराखिसकेपछि हाम्रो पार्टीको विधानमा नि राख्न जरुरी छैन। हामीले त को मान्छे अब इन्डियामा चन्द्रशेखरजी मरणोपरान्तसम्म पनि सांसद भइरहनु भयो, अटल बिहारी वाजपेयी जिन्दगीभर सांसद हुनुभयो, त्यहाँको जनता रोजे। तपाईँको के अरे चाहिँ नेहरूजी, अनि हाम्रो चाहिँ उहाँको छोरी चाहिँ के इन्दिरा गान्धी, राजीव गान्धी बाँचुन्जेल उनीहरूको आवश्यकता अनुसार चाहिँ पार्टीमा नेतृत्व, सरकारमा नेतृत्व रहिरह्यो। संसारमा चाहिँ के भने यो यस्तो चाहिँ यति पटक उति पटक भन्ने हुँदैन। जनताले चाहेसम्म, पार्टीले रोजेसम्म, जनता हालिमाली त्यस्तो हालिमाली भन्ने जनताले चाहेछ, हालिमाली त जनताले चाहेछ, हालिमाली हुन्न नि।
सर एउटैको हालिमुहाली
हालिमाली भन्ने शब्द चाहिँ के भने अलि माथिल्लो तहमा बसेर निर्णयमा बसेर चाहिँ आफूले मनपर्ने निर्णय गर्नलाई चाहिँ हालिमाली भन्छ के, हालिमाली भन्ने हुन्छ के।
तपाईँलाई लाग्छ त अहिले जस्तो एउटा कुरा है चिन्काजी सर, मैले जान्न चाहेको विषय र पब्लिकमा पनि क्लियर होस्, दुई जुझारु युवा नेता आज पार्टीको महामन्त्रीमा निर्वाचित हुनुभयो उहाँहरू महाधिवेशनबाट, 14 महाधिवेशनबाट, 15 महाधिवेशनको तपाईँहरूको तिथिमिति पनि अब ढिलो चाँडो बाहिर आउला, मङ्सिरसम्म गर्ने कुरा भइरहेको छ, निर्धारित समय तलमाथि भयो भने केही समय थपिएला। उहाँहरू भनिरहनु भएको छ पार्टी नेतृत्व अब विस्थापित गर्नुपर्छ र नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, अब इनफ हो, सकिएन, पार्टी नेतृत्वबाट पार्टी चलेन उहाँहरू भनिरहनु भएको छ। तथापि महाधिवेशनले अहिलेकै सभापतिलाई नेतृत्व गर्न दियो। गगन थापा र विश्वप्रकाश के यसपटकको यो प्रस्तावबाट ब्याक हुने सम्भावना देख्नुहुन्छ या देउवाजी ब्याक हुनु होला, के होला?
कि यो चाहिँ यो के यो पार्टीमा नेतृत्व कुरा
होइन, यो सबै जुन अहिले केन्द्रीय समितिको मा चाहिँ प्रस्ताव आएको छ महासमितिबाट या अन्य सवालमा या 15 महाधिवेशनसम्म जुन अहिले परिस्थिति बनिरहेको छ, खास गरी चुनावमा गठबन्धन गर्ने कि नगर्ने त्यो त स्ट्राटेजिक हो, तपाईँहरूको रणनीतिक हो त्यो होइन। त्यसपछि गरी एक्जिट पोलिसीको सवालमा यसमा कम्प्रोमाइज हुन्छ लाग्छ या गगन थापा र विश्वप्रकाश चाहिँ अगाडि बढ्नुहुन्छ, पेलेर जानुहुन्छ यसबाट?
त्यो त अब मलाई त त्यो पेलेर जाने कुरा भन्दा पनि सहमतिपूर्वक जानुपर्छ भन्ने मेरो मान्यता हो। कसरी जान्छ भन्ने कुराको चाहिँ एजम्सन भविष्यवाणी गर्नु त्यो उपयुक्त होइन। मेरो मनको कुरा मैले भन्ने हो। के हो भने चाहिँ सहमतिपूर्वक जाने हो। अहिलेको च्यालेन्ज भनेको हामीले विभाजित भएर जाने होइन। एकातिर हामी चाहिँ संविधान निर्माण गर्नको लागि भनेर चाहिँ हामीले चाहिँ एमाले र काङ्ग्रेसको ठुल्ठुला पार्टीहरू मिलेर चाहिँ सरकार बनाएका छौँ। यो त कहीँ दुनियाँमा नहुने कुरा हो। कति बेला भयो भने संविधान निर्माण गर्ने बेला त हाम्रो एमाले काङ्ग्रेस त सरकारमै थियौँ त, प्रतिपक्षमा माओवादी थियो। ठुला दल नमिलिकन त तपाईँको त्यो संविधान निर्माण गर्ने अवस्थै थिएन। अनि बाध्य भएर चाहिँ प्रतिपक्षमा रहेका माओवादीहरू चाहिँ सहमतिमा आएका हुन्। अनि मधेसवादी दल पनि अनि पछि कतिपय कुरामा सहमत भएर उनीहरू आए, होइन, आफ्नो चाहिँ यो नोट अफ डिसिजन जसो लेखेर चाहिँ उनीहरू चाहिँ संविधान निर्माणको क्रममा पनि अलिकति उनीहरू अलिकति नर्मलाइज भए। भनेपछि ठुला दलहरू चाहिँ मिल्नुपर्ने आवश्यकताको बारेमा त मैले अरू पत्रपत्रिकामा मैले आफ्नो मन्तव्य पनि मैले दिएको थिएँ। किनभने यो सरकार चाहिँ तपाईँको ढलेको ढलेकै 6 महिना 7 महिनामा सरकार परिवर्तन भएको भए। अब प्रचण्डजी चाहिँ अब चाहिँ कस्तो भने जथाभावी बोल्नुहुन्छ उहाँ। उहाँ चाहिँ सत्ताबाट बाहिर निस्कनु पर्दा उहाँले धेरै ठुलो पीडाहरू उहाँले पोख्नु भएको छ। बङ्गलादेश जस्तो हुन्छ, अब श्रीलङ्कामा जस्तो घटना घट्छ। ए बाबा, 5-4 पटक कतिपटक प्रधानमन्त्री हुने, देशको नेतृत्व गर्ने, शान्ति प्रक्रियाको लागि मैले ठुलो काम गरेँ भएर भन्ने गर्नुभएको नि हो, होइन? त्यत्रो चाहिँ एउटा राष्ट्रको लागि जिम्मेवार बोकेर हिँडेको, राष्ट्रलाई एउटा सही बाटोमा हिँडाउँछु, शान्तिको मार्गमा म अगाडि बढाउँछु यो देशलाई। भर्खर सत्य निर्माण बेलबेला आए, बेपत्ता छानबिन सम्बन्धी आए, होइन, अरू चाहिँ अब बन्छ, कानुन बनिसकेका छ। एउटा ट्र्याकमा देशलाई लानुपर्ने, डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नुपर्ने, राजनीति लोकतन्त्रलाई चाहिँ तपाईँको संस्थागत गरेर चाहिँ लानुपर्ने बेलामा उहाँले चाहिँ त्यो लोकतन्त्रलाई नै खलबनाउने खालको, लोकतन्त्रमाथि नै आघात पुग्ने खालको कुरा उहाँले बोलिरहनु भएको छ। त्यो राम्रो कुरा होइन। त्यस्तो जिम्मेवार प्रधानमन्त्री जस्तो भइसकेका मान्छेले। त्यस कारण यो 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 यस्तो यस्तो नराम्रो कुराहरू चाहिँ ले गर्दाखेरि राजनीतिमा चाहिँ नराम्रो एउटा अहिले चाहिँ एउटा माहौल बनिरहेको छ। हाम्रा नेताहरू खास गरी म त शेरबहादुर देउवालाई भन्दिनँ, म शेरबहादुर देउवा त्यो उहाँ चाहिँ कस्तो भने जथाभावी बोल्नुहुन्न, उहाँ चाहिँ भित्री रूपमा चलाख हुनुहुन्छ। अब उहाँले कति राम्रो गर्नुभयो, कति नराम्रो गर्नुभयो, होइन, अब आफ्नो गुटको हिसाबले चाहिँ कति अब राम्रा भए, कति नराम्रा भए, होइन, तर उहाँ चाहिँ एकदम चलाख, उहाँ धेरै बोल्नुहुन्न, धेरै गाली गलौज पनि गर्नुहुन्न।
कसरी काम गर्नुहुन्छ उहाँले?
त्यो एउटा चाहिँ उहाँको सकारात्मक पक्ष भनेको त्यही हो, नबोल्ने तर खेल खेल्ने भित्रभित्रै, होइन।
नबोल्ने, भित्रभित्रै।
त्यो एउटा चातुकार राम्रा चाहिँ के अरे नेताहरूमध्ये पर्नुहुन्छ उहाँ
शेरबहादुर देउवाले कसरी पार्टी चलाइरहनु भएको छ, कसरी यो सत्ता सञ्चालन गर्नुहुन्छ?
है।
अब उहाँ बडी ल्याङ्ग्वेज हेर्दा पनि उहाँको अलिक कमजोर जस्तो देखिन्छ, स्वास्थ्यको अवस्था हेर्दा होइन, तर उहाँ धेरै कम बोल्नुहुन्छ।
अब अहिले अवस्था चाहिँ अलिकति कमजोर जस्तो देखिन्छ, होइन।
तपाईँले भन्नुभयो उहाँ नबोलेर पनि राजनीति गर्नमा खप्पिस नेता हो, स्मार्ट, एक किसिमको स्मार्टनेस भएको नेता हो, चलाक हुनुहुन्छ भन्नुभयो तपाईँले होइन।
मैले भन्नु चाहिँ चलाक चलाक चलाक
कसले चलाउँछ शेरबहादुर देउवालाई? यो गरम दाई भनेर भन्नुहुन्छ कि उहाँ आफै चाहिँ बुढा नीलकण्ठ बसेर यो गर्नुपर्छ भनेर गरेर आए जस्तो लाग्छ तपाईँलाई?
उहाँसँग त्यो चाहिँ के भने छ, उहाँलाई थाहा छ सबै कुरा, होइन, उहाँलाई संसारभरिको कुरा थाहा छ।
कला ए अँ
उहाँ चाहिँ धेरै पढ्नु, धेरै किताब पनि पढ्नुहुन्छ, होइन। तर अब कहिलेकाहीँ के हुन्छ, उहाँको वरिपरिका मान्छेहरूले, होइन, अब वरिपरिका नेताहरूले या कसैले मिसगाइड त गर्छ नि त। अब एउटा निर्णय गर्दै हुनुहुन्छ, पछि लास्टमा होइन दाइ यो त यस्तो हुनुपर्छ भनेपछि उहाँ त फर्लक्क पल्टिनुहुन्छ कि,
ए अँ।
होइन। कतिपय नेताहरू, प्रभावशाली नेताहरूले चाहिँ नि यो त यस्तो भएर कुरा काटिसकेपछि अनि उहाँलाई मनमा लाग्छ त हो त नि हो भएर उहाँ गयो। उहाँ एकदम अलि नरम खालको, उहाँ चाहिँ रिजिड खालको चाहिँ होइन, रिजिड खालको होइन, रिजिड एग्रेसिभ पनि उहाँ देखिनुहुन्न।
तर बाहिर हेर्दाखेरि त एग्रेसिभ जस्तो देखिनुहुन्छ नि, हरेक ठाउँमा बोलेको ठाउँमा चाहिँ झपारिरहेको देख्छौँ हामी।
झपार झपार अब बानी त्यस्तै हो। पहिले विद्यार्थी कालदेखि गरेर गाली गर्नुहुन्थ्यो हाम्रो पनि।
ए अँ
हामी चाहिँ त्रिचन्द्र कलेज पढ्दा उहाँ युनिभर्सिटी पढ्नुहुन्थ्यो।
ए अँ के भन्नुहुन्थ्यो?
उहाँको बानी पश्चिमतिरको नेता हो, फेरि पश्चिमको बोली पनि त्यस्तै हुन्छ।
अँ अँ
पश्चिमको बोली यहाँको मान्छेले देशभरि मान्छे बुझ्दैन नि। अब उहाँ छिटो छिटो बोल्ने, जिब्रो लटरो गर्नुहुन्छ, अनि त्यो मात्र कुरा हो। तर अब निर्णय त अब 100% उहाँको काम गर्ने शैलीले
तर उहाँले वचन दिएपछि पक्का हुनुहुन्छ भन्छ नि मान्छेहरू। जब उहाँले वचन दिनुभयो, बोल्नुभयो भने बोलेको कुरा पुरा गर्नुहुन्छ भने त्यो हो।
हो त अब पक्का होइन, बोलेको कुरा पक्का उहाँले गर्नु, त्यो केपी ओली मात्रै हो बोलेको कुरा पक्का गर्ने, प्रचण्ड पनि होइन,
ए अँ, फेरि आज त फेरि आज अर्को कुरा खुलासा गर्नुभयो, केपी ओली त अस्थिर हो, यसले बोलेको कुरा ऊ प्रचण्डजीले भन्नुभयो नि सँगै जाने स्वर्ग पनि नर्क पनि।
होइन। ए त्यो त उसको उहाँको त पोलिसी हो त्यो, ढाँटेर चाहिँ प्रचण्डलाई मक्क पार्ने, यतातिर काम सिधाउँदै गर्ने, रातभरि काम भ्याउने, अनि उसलाई चाहिँ प्रचण्डजीले अर्को खेल खेल्नुहुन्छ भनेर फेरि चाहिँ तपाईँको फेरि काङ्ग्रेस र माओवादी मिल्यो भने बर्बाद हुन्छ।
अँ अनि त्यो कसरी विश्वास गर्ने? अँ
त्यो कुरा त्यो जस्तो काङ्ग्रेस र एमालेको बिचमा जुन सहमति हुँदै थियो राति राति, त्यो कुरा चाहिँ प्रचण्डजीले थाहा पाउनु भयो भने त अनि फेरि प्रचण्डजीले अर्को निर्णय गरिदिन्छ।
ओलीजीलाई थाहा छ त्यो।
ऊ त उहाँ त उथल पुथल गर्ने मान्छे हो, उथल पुथल गर्न उहाँ सिपालु फेरि होइन। अनि त्यसकारण चाहिँ त्यो थाहा पाउला भएर उहाँले चाहिँ दिनभरि चाहिँ चिल्लो घस्ने अनि राति अर्को निर्णय। उहाँ त त्यो उहाँको त त्यो स्टाइल हो त्यो। केपीले त भयङ्कर यस्तो एउटा के भने यो टठ्याइ बठ्याइ गर्न होइन, मान्छेलाई चाहिँ डल्लो पार्न उहाँ चाहिँ एकदम सिपालु माहिर, उल्टो सुल्टो कुरा बोल्ने, मान्छेले ठिक्क एकदम मक्क पारिदिने अनि काम ड्राइङ उल्टो गरिदिइहाल्ने, निर्णय अर्को गरिदिइहाल्ने।
माहिर
त्यो त राजनीतिमा त्यस्तो हुन्छ, हुन्छ राजनीति।
हुन्छ, त्यो ठिक हो कि गलत हो? त्यो पब्लिकले कसरी बुझ्छ त?
कति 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 कति
तपाईँ एउटा कुरा बोल्नुहुन्छ अर्को गर्नुहुन्छ भने त्यसले विश्वसनीयता के रहन्छ चिनकाजी सर?
होइन न, त्यो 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 जनतामा चाहिँ भन्ने कुरा चाहिँ मा चाहिँ अब त्यो त्यसरी फटाइ गर्नुहुन्न। अब त्यो भन्यो नि प्रचण्डजीले अर्को निर्णय गर्ला भनेर उहाँले फकाइराख्ने दिनभरि। अब त्यो फकाउनुको लागि त उहाँले त अलिकति बटरिङ त गर्नु पऱ्यो नि, बटरिङ त्यो त तरिका हो।
ए प्रचण्डजी त धन्न धन्न रुनु भएन होला त्यो सदनमा, यति धेरै अहिलेसम्म पनि उहाँ प्रतिशोध दिइरहनु भएको छ।
हो पोलिटिक्समा पोलिटिक्स भित्र आन्तरिक चाहिँ एउटा चाहिँ रणनीतिक पोलिटिक्समा चाहिँ त्यस्तो चल्छ होइन। त्यो चाहिँ उहाँले अलिक बढी नै चाहिँ जस्तो उहाँले गर्नुभयो होइन, बढी नै गर्नुभयो गर्नु चाहिँ होइन। तर चाहिँ त्यो अब जनतामा चाहिँ अब त्यस्तो किसिमको द्वैत मानसिकताको कुरा गर्नु हुँदैन।
यो तिनटै नेतालाई विश्वास गर्ने ठाउँ छ, जनताले विश्वास गर्छन् र अहिले त नाराबाजी लाग्न थालेको छ। अस्ति टुडी खेलमा देख्नुभयो होला तपाईँले, नेताहरू देख्ने बित्तिकै आज एक किसिमको चाहिँ फ्रस्ट्रेसन, एक किसिमको चाहिँ मान्छेहरूमा चाहिँ आक्रोश किन देखियो?
मैले भनिहालेँ नि, अब यो सबै कुरा के हो भने केपी ओलीजीले पनि अब प्रचण्डजी माओवादीलाई अरू नेताहरूलाई गाली गर्ने, केपी ओलीले त काङ्ग्रेसलाई पनि भक्कुमार गाली गर्ने, अनि माओवादीलाई त झन् गाली गर्ने, अनि माओवादीको अध्यक्ष प्रचण्डजी पनि गाली गर्न माहिर, कडा कडा शब्दमा प्रहार गर्ने। अब हामी 12 बुँदे समझदारी गरिरहेका छौँ, उति बेला गिरिजा बाबु हुनुहुन्थ्यो, 12 बुँदे समझदारी गरिसक्यौँ। अब चाहिँ करिब करिब गणतन्त्रको लागि चाहिँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको नेतृत्वमा 7 दल र चाहिँ माओवादीको चाहिँ पार्टीसँग मिलेर चाहिँ गणतन्त्र स्थापनाको लागि चाहिँ अगाडि बढ्ने भन्ने कुरा भइरहेको थियो। एउटा चाहिँ उहाँहरू चाहिँ भर्खर उहाँ चाहिँ शान्ति प्रक्रियाबाट अब एकचोटि बाहिर निस्किएको बेलामा सेना समायोजन भइसकेको अवस्था थिएन। टुँडिखेलमा भाषण गर्दा काङ्ग्रेसलाई भ्याकुरलाई लखेट्दा चाहिँ लखेट्नुपर्छ, भ्याकुरलाई उकालोमा त्यो भ्याकुर भन्ने जुन प्राणी उकालोमा चाहिँ दौड्न सक्दैन, अनि त्यो उकालोमा दौड्न नसक्ने भ्याकुरलाई जस्तै गरेर काङ्ग्रेसलाई लखेट्नुपर्छ भनेर बोल्ने मान्छे उहाँ, त्यो उहाँ त जे पनि बोल्नुहुन्छ। अलिकति उहाँलाई चाहिँ आफ्नो स्वार्थ सिद्ध नहुने भयो। अब उहाँ पदबाट चाहिँ उहाँलाई सधैँभरि प्रधानमन्त्री भइरहनु पर्ने, प्रधानमन्त्री हुनुको लागि उहाँले जहिले पनि उथल पुथल गर्ने रे, उथल पुथल गरेरै उहाँ चाहिँ प्रधानमन्त्री भइराख्ने, ठुला दललाई खेलाइरहने र आफू चाहिँ सिंह भएर बस्ने, फाइदा लुट्ने।
खेलाइरहने। यसपटक उहाँले भन्नुभयो नि त,
उहाँको चाहिँ त्यो चाहिँ मनसाय थियो, अब त्यो मनसाय पुरा भएन अनि उहाँलाई चाहिँ औडा भयो, ज्वलन भयो। अनि ज्वलनको चाहिँ यो उपादेय ज्वलनको चाहिँ एउटा चाहिँ रिजल्ट के आयो भन्दाखेरि जे पनि बोल्ने।
उहाँले के भन्नु भएको छ भने भ्रष्टाचार विरुद्ध मैले फाइल खोल्दै थिएँ, म त भ्रष्टाचार अहिले त अन्त्य गर्ने कुरामा म एकपछि अर्को गरी म सुशासनको पक्षमा थिएँ, मलाई कङ्ग्रेस र एमाले पछाडिदिए, यी सबै चाहिँ बिचौलियाहरूको चाहिँ चङ्गुलमा छन्, बिचौलियाहरूको सरकार हो, गठबन्धन हो भनेर भन्नुभयो। ठिक हो, माफियाको यो गठबन्धन हो भनेर भन्नुभयो अस्ति सदनमा, सुन्नु भएन होला, माफियाको हो अरे क्या यो कङ्ग्रेस एमाले भने।
खै त्यो त अब माफिया अब खै उहाँले त अब जे पनि भन्छ नि, सत्ताबाट बाहिर परेको जुन पीडामा उहाँले चाहिँ अब जसलाई जे पनि आरोप, यो यही हो। मैले भन्न खोजेको के भने नेताहरू, जिम्मेवार नेताले देश चलाइसकेका, अझ भोलि पनि देशलाई हाँक्छु भन्ने मान्छेले त्यो जथाभावी बोल्नुहुन्छ, जनताले बोल्छ नि, जे बोल्नुपर्छ। त्यो नेताले एउटा अर्को नेताले चाहिँ हिलो छापाछाप गर्ने, मनपरी बोल्ने, चरित्र हत्या गर्ने, चरित्र हत्या हो, त्यो चरित्र हत्या गर्ने किसिमको बोल्दाखेरि जनताले अविश्वास गर्यो नेताहरूलाई।
आज बोल्छ भोलि फेरि मिल्छन् क्या, त्यो त अचम्म छ नि त।
यस्तै केपी ओलीले पनि जे पनि बोलिदिने, उहाँले एउटा सम्माननीय चाहिँ एउटा चाहिँ होइन प्रधानमन्त्रीले पनि अब जुनसुकै अवस्थामा पनि जे पनि बोलिदिने, आमा चकरी गाली गरिदिने होइन। अनि त्यहाँ प्रचण्डजीले पनि त्यसै गरेर गाली गर्ने सबैलाई, काङ्ग्रेसले त त्यसरी गाली गर्दैन। जिम्मेवार पार्टी, डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टी होइन, जनताप्रति बढी उत्तरदायी भएको पार्टीले चाहिँ त्यसरी चाहिँ अरूलाई मनपर्ती गाली गरेर चाहिँ तपाईँको हिँड्दैन यो पार्टीले, हेर्नुहोस् है। त्यसकारण यो चाहिँ यो नेताहरूले ढिलो छापाछाप गर्ने, एउटाले अर्कोलाई चाहिँ भ्रष्टाचारी भन्ने, एउटाले अर्कोलाई चाहिँ यो गनाएको मान्छे अनि तस्कर हो भन्ने होइन, अथवा चाहिँ तपाईँले भन्नुभयो नि के अरे के भन्छ तपाईँले भन्नुभयो नि माफिया तन्त्रको चाहिँ यो चाहिँ एउटा गठजोड हो भनेर भन्ने, यस्तो कुराले त उनीहरू त्यस्तो बोल्छन्, जनताले भन्दैन।
माफिया हो,
जनताले आज चाहिँ नेताहरूमाथि चाहिँ अविश्वास जो गरिरहेको छ नि त्यो देखिन्छ। म सडकमा हिँड्छु, म बस चढ्छु, माइक्रोबस चढ्छु, सडकमा जहिले पनि म सडकको मान्छे हुँ र मैले धेरै कोणहरूबाट मैले सुन्छु। ट्याक्सी ड्राइभरले मोटरसाइकल पठाउमा पनि चल्छु, मोटरसाइकल पठाउमा सबै मोटरसाइकल पठाएको मोटरसाइकल गाली गर्छ नेताहरूलाई, ट्याक्सीवालाले गाली गर्छ, ठेलागाडीले गाली गर्छ, फुटपाथ हिँड्ने मान्छेले गाली गर्छ।
किन गर्छ त गाली?
यति धेरै गाली गर्छ कि चाहिँ अब चाहिँ ओहो यो देशमा ठुलै चाहिँ उथल पुथल हुन्छ कि भन्ने जस्तो किसिमको चाहिँ यहाँ बाहिरको माहौल त्यो देखिन्छ है।
के किन गर्छ त गाली?
तर त्यो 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 असन्तुष्टि हो होइन, तर के अरे नेताहरूको क्रियाकलापको असन्तुष्टि हो।
के त त्यसको पछाडि भनेको चिन्काजी सर,
तर यो चाहिँ त्यस्तो यहाँका जनताहरू, यहाँका चाहिँ कुनै पनि अब संस्थाहरू चाहिँ के भने यो लोकतन्त्रको विरुद्धमा होइन लाई चाहिँ यो चाहिँ जाने अवस्था छैन।
यो आज जुन तपाईँले भन्नुभयो फ्रस्ट्रेसन, निराशा या जुन किसिमको आक्रोश तपाईँले भनिरहनु भएको छ नि चिन्काजी सर, यो के त अहिले बाहिर परे जस्तै कङ्ग्रेस एमाले माओवादीले यो 32-30 वर्षमा जति गर्नु पर्थ्यो गर्न सकेनन्, यिनले देशमा केही पनि गरेनन्, देश बस्न लायक रहेन, यो देश बर्बाद पारे, भ्रष्टाचार बाहेक केही भएन भनेर भन्ने भाष्य जुन बन्यो या जस्तो आज असन्तुष्टि देखिन्छ, यो देश बनेन यसको जिम्मेवार कङ्ग्रेस एमाले माओवादी नै हो, यो हो, यो असन्तुष्टि हो, त्यो देख्नुहुन्छ?
त्यो जिम्मेवार भन्नाले त्यस्तो चाहिँ अब देश बन्दै बनेन भन्ने कुरा त देश बन्दै बनेन भन्ने कुरा चाहिँ यो गलत कुरा हो, गलत कुरा हो यो होइन।
किन त आक्रोश आउनुपर्ने त कारण त छैन, त्यसो भए किन आक्रोश आयो त?
अब यो आक्रोश त एउटा नेताले अर्को नेतालाई गाली गरेपछि, एउटा नेताले अर्को नेतालाई भ्रष्ट भनेपछि अनि जनताले चाहिँ त्यही कुरा बोल्दैन, बोलेकै नेताहरूको आफ्नो भाषाले हो।
त्यही त, केही गरेको छ भने त किन आउनुपर्ने, गरेकै छैन भनेर होला।
अब तर के भने अब प्रचण्डजी प्रधानमन्त्री हुनुभयो भने म पहिला चाहिँ प्रधानमन्त्री हुँदाखेरि मैले यो गरेँ, अहिले पनि मैले यो सबै कुरा मैले गरेँ भन्छ। केपी ओलीजीले पनि सबै मैले गरेँ भन्नुहुन्छ। पदमा बसेपछि सबै मैले गरेँ, राम्रो गरेँ, पदमा नबसेपछि चाहिँ यिनीहरूले बिगारे, के पनि भएन भएर भन्ने त्यो भाष्य चाहिँ गलत हो। के प्रजातन्त्र आइसकेपछि नेपालमा हरेक सेक्टरमा विकास भएको छैन? ठिक छ, रोजगारीको लागि विदेशमा चाहिँ केही नेपालीहरू गए, त्यो नेपालीहरू चाहिँ रोजगारी नपाएर चाहिँ सबै गएका होइनन्। नेपालमा भन्दा त्यहाँ बढी तलब पाइन्छ, डलर पाइन्छ। धेरै नेपालीहरू म भनौँ जग्गा जमिन बाँझो छोडेर गएका छन्। के जग्गा जमिनमा चाहिँ खेती गरेर फलफुल रोपेर, फलफुलको खेती गरेर तरकारी रोपेर चाहिँ आय आर्जन गर्न सक्दैन?
खै त त्यो भयो त।
खै त धेरै होइन त्यो त होइन, त्यो होइन,
यहाँ के भनियो चिन्काजी सर भने, यहाँ त के भनियो भने देशमा बस्ने वातावरण भएन, देशमा बसिन नसक्ने अवस्था भयो, त्यसकारण चाहिँ अब देशै छोड्नुपर्ने अवस्था। कारण के हो भन्दा अहिलेका राजनीतिज्ञहरूले चाहिँ देश बनाएनन्, नेताहरूले देशलाई बनाउन सकेनन्।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, एकदम गलत कुरा हो। हेर्नुहोस्, शिक्षाको क्षेत्रमा कति प्रगति भएको छ र हुनुपर्ने जतिको चाहिँ शिक्षाको चाहिँ नीतिहरूको बारेमा केही हामीले परिमार्जन गर्नुपर्छ। करिकुलममा हामीले चाहिँ उयो त्यही अनुसारको डेभलप हामीले गर्नुपर्छ। करिकुलम अलिक गलत छ, पाठ्य पुस्तकहरू होइन। अनि त्यसपछि आएर त के भने अब प्राइभेट सेक्टरमा चाहिँ अब स्कुलहरू खुल्यो, बोर्डिङ खुल्यो अथवा कलेजहरू खुल्या छ, राम्रो तलब मतलब राम्रो पैसा तिरेर पनि मान्छेहरू पढिरहेछन्। सरकारी स्कुलमा अलिकति पढाइ राम्रो हुन्न, अहिले त्यहाँ विद्यार्थीहरू कम भएको छ होइन। तर अहिले गाउँ गाउँमा स्कुल छ त, गाउँ गाउँ वडा वडामा चाहिँ स्कुल छ, वडा वडामा अझ एउटा वडामा 4वटा 5वटा स्कुल छ, एउटा वडामा हरेक टोल टोलमा स्कुल छ, टोल टोलमा चाहिँ अहिले चाहिँ हेल्थ पोस्ट छ। तपाईँको चाहिँ बाटो नगएको ठाउँ कुनै वडा छैन नेपालमा, कर्णालीको केही भागभन्दा बाहेक। कति बाटो खनिएको छ होइन, पिच पनि हुन थालेको छ। यो संसारको क्षेत्रमा कति विकास भएको छ। त्यो जो त्यो अब रामशरण महत अर्थमन्त्री हुँदाखेरि चाहिँ हेर्नुहोला, यो मोबाइल त गोठालाले पनि भारी बोक्ने, घाँस काट्ने गोठालाले किसानले घाँसीले पनि चाहिँ बोक्ने छन् भनेर हामीले ए कहाँ हुन्छ यो भनेर भनेको थियौँ, हामीले पत्याएकै थिएनौँ। तर छ त, मोबाइल नबोक्ने मान्छे छैन। अब चाहिँ तपाईँको स्वास्थ्यको क्षेत्रमा पनि त्यत्तिकै प्रगति छ। बाटोघाटो अब ब्याङ्कहरू चाहिँ तपाईँको निजी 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 क्षेत्र अहिले सुन्नु न सुन्नु न, मलाई भन्न दिनु न, मलाई भन्नु भन्छु म, ल भन्छु मैले निजी, मलाई भनिदिनु न, निजीकरण र निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने होइन नीति चाहिँ पञ्चायत यो के अरे डेमोक्रेसी आएपछि, बहुदल आएपछि चाहिँ 48 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि लक्ष्मण प्रसाद घिमिरे जलस्रोत मन्त्री हुँदा खिम्ती जो आयोजनालाई चाहिँ तपाईँको प्राइभेटाइजेसनको आधारमा जलविद्युत उत्पादन गर्यो।
तर उद्योग धन्दा खोलेन भन्ने पर्यो क्या, भएको उद्योगहरू राजाले हामीलाई त्यो बेला आत्मनिर्भर बनाउनका निम्ति देशको आन्तरिक उत्पादन बढायो, तर उद्योग धन्दा कल कारखाना त बन्द भए, हामी खोल्नतिर लागेनौँ नि त बहुदल आएपछि।
49-50 सालदेखि नै चाहिँ तपाईँको निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रको भएको पैसा त्यहाँ चाहिँ एउटा चाहिँ लागोस्, त्यो पैसा चाहिँ विकासमा लागोस् भनेर त्यो आर्थिक उदारीकरणको नीतिबाट विद्युतको क्षेत्रमा अहिले प्राइभेट सेक्टरबाट के सरकारले मात्रै बिजुली उत्पादन गरेको भए त यो लोड सेडिङ अन्त हुन्थ्यो र? कैयौँ चाहिँ तपाईँको विद्युत उत्पादन प्राइभेट सेक्टरबाट भइरहेछ। अझ पनि अब यो 10 वर्षमा कति 25-30 हजार चाहिँ मेगावाट उत्पादन गर्ने भएर जलस्रोत मन्त्रीले बोल्दै हुनुहुन्छ। सहमतिको लागि चाहिँ यहाँ ठाउँ ठाउँमा भोटेकोशीमा हस्ताक्षर भयो, विभिन्न चाहिँ तपाईँको प्रोजेक्टहरू चाहिँ आइरहेको छ। भनेपछि यो निजीकरणको नीति, आर्थिक उदारीकरणको नीतिले गर्दाखेरि प्राइभेट सेक्टरबाट कति ब्याङ्कहरू चाहिँ अहिले स्थापित छ, गाउँ गाउँमा ब्याङ्कहरू पुगेको छ, गाउँ गाउँमा जनता ई सेवाको माध्यमबाट होइन वडा वडामा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ वृद्ध भत्ता बाँड्नको लागि पनि सजिलो भएको छ। यो चाहिँ सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा होइन कति चाहिँ तपाईँको विकास भएको छ, त्यो कुरा चाहिँ हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि। त हुनु पनि जति हामीले गर्न सकेनौँ। यो सरकार परिवर्तन भइराख्ने राजनीतिक अस्थिरताको कारणले गर्दा के भयो भन्दाखेरि चाहिँ जनतालाई सरकार परिवर्तन भइरहेको हुनाले निराशता भयो। अनि त्यहाँबाट चाहिँ हाम्रा नेताहरू एकले अर्कोलाई गाली गर्ने गर्दाखेरि चाहिँ निराशता त्यहाँबाट चाहिँ उत्पन्न भयो। त्यो आगोमा घिउ थप्ने काम चाहिँ नेतैहरूले गर्यो। नेताले नै एउटाले अर्कोलाई गाली गर्दा चाहिँ तिमीहरूले केही गरेनौ, हामीले गर्यौँ भनेर भन्ने कुराले गर्दा चाहिँ जनमानसमा एउटा नकारात्मक चाहिँ एउटा माहौल बन्यो। यो हुँदै नभएको कुरा चाहिँ होइन, तर जति हुनुपर्ने हो त्यति भएन भन्ने मात्रै कुरा हो।
अब श्रेष्ठज्यू, शान्ति प्रक्रियाको एउटा पात्र तपाईँ पनि हो, तत्कालीन रूपमा कङ्ग्रेस, सात दल र माओवादीको बिचमा भयो। अहिले एउटा बहसको विषय छ, जनयुद्ध थियो कि त्यो काटमार थियो अर्थात् त्यो हिंसा थियो, यो एउटा बहस छ। यो के लाग्छ तपाईँलाई, के हो यो अहिले आएर छेडिएको बहस? योगेश भट्टराईजीहरू, एमालेका नेताहरू भनिरहनु भएको छ, इभन प्रधानमन्त्रीजी, सामान्य हो?
यो सामान्य कुरा हो, यो सामान्य। अब यो त कस्तो भने होइन, जनयुद्ध भएर चाहिँ हामीले भनेको छैनौँ जनयुद्ध, यो त सशस्त्र द्वन्द्व भनिएको छ।
महान जनयुद्ध हो तपाईँको नजरमा? सशस्त्र द्वन्द्व र हिंसात्मक द्वन्द्वमा के फरक?
तर युएनले पनि यो चाहिँ सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो भन्ने कुरा उसले पनि स्वीकार गरेको छ। हिंसा अब यहाँ त जे पनि महिला हिंसा, पुरुष हिंसा होइन, त्यो त हिंसा भनेको एउटाले अर्कोलाई चाहिँ तपाईँको मन दुख्ने गरिकन बोलेको पनि, पीडा दिएको पनि हिंसा हो, थिचोमिचो गरेको पनि हिंसा हो, असत्य कुरा बोल्नु पनि हिंसा हो, हिंसा हो असत्य बोल्ने भनेको त्यो धार्मिक शास्त्र अनुसार।
थिचोमिचो गरेको, पीडा दिएको हो।
त्यसकारण हिंसा भनेको चिज त नराम्रो चाहिँ त्यो ठुलो त्यो एउटाले अर्कोलाई चाहिँ काटेको कुरालाई मात्र हिंसा भन्दैन। अब त्यो माओवादी साथीहरूले नबुझायो कि यो भाषा चाहिँ उहाँहरू चाहिँ अब हामीलाई चाहिँ आरोप लगायो, हामीले मान्छे मारेर हिँड्यौँ, मान्छे काटेर हिँड्यौँ होइन, त्यसकारण चाहिँ हामीलाई हिंसा गर्यो भनेर यिनीहरूले भन्छन्। उनीहरूलाई चाहिँ त्यो मनमा अलिकति चाहिँ त्यो बिजेको हो कि त्यो शब्दले बिजेको हो। तर हिंसा भनेको चिज चाहिँ मैले अघि भनिसकेँ, हिंसा भनेको त अब यो मान्छेले चित्त दुख्ने गरेर होइन, असत्य बोल्नु पनि हिंसा हो भन्ने भनिन्छ आजकल होइन।
बोल्नु पनि हिंसा।
महिलालाई अलिकति चाहिँ अब महिलालाई चाहिँ यसो गएर चाहिँ अब होइन गलत नियतले चाहिँ महिलामाथि चाहिँ टच गर्ने, स्पर्श गर्ने कुरा नि हिंसा हो, महिला हिंसा हो भन्छौँ। हिंसालाई त्यति अपभ्रंश गरेर चाहिँ हामीले धेरै उल्टो सुल्टो व्याख्या गर्नु जरुरी छैन।
श्रेष्ठज्यू, के लाग्छ त अहिले जुन प्लिज प्लिज
अब मैले एउटा कुरा भन्न बिर्सेँ कि चाहिँ यो गगन थापाजीले गठबन्धन गरेर चुनाव लड्नुहुन्न, एक्लै चुनाव लड्नुपर्छ होइन भन्ने कुरा चाहिँ उहाँले जो भन्नुभयो नि त्यो चाहिँ वास्तवमा अब विगतमा भन्नुहुन्थ्यो कि हुन्थेन, अस्तिको सरकार निर्माण हुँदाखेरिको अवस्था भन्नुहुन्थ्यो हुँदैन भन्ने कुरा त्यो विवादको विषय हो।
एक्लै चुनावमा जाने अब 84मा
तर उहाँले चाहिँ देशभरि उहाँले घुम्दाखेरि देशभरिका चाहिँ हाम्रा कार्यकर्ताहरूले व्यक्त गरेको कुरा हो त्यो सुझाव।
सुझाव
त्यो चाहिँ अब कति हामीले 98 ठाउँमा त हामीले चुनावै हामीले 98 ठाउँमा लड्यौँ क्यारे होइन, केही ठाउँमा चाहिँ कतिमा लड्यौँ हामी, अरू बाँकीहरू कति कति 70 165मा 66 66 छोड्यौँ होइन।
99 छ, 165 नभए 66 छोड्नुभयो।
अब त्यो क्षेत्रमा त हाम्रो काङ्ग्रेसको कार्यकर्ताले भोट हाल्न पाएन, अर्को पार्टीको मान्छेलाई भोट हाल्नुपर्ने भयो। रुख छाकमा चाहिँ छापमा प्रभाव परेका हाम्रा भोटरहरूलाई त त्यसले त होइन उल्टो प्रभाव पर्यो, चित्त दुख्यो। हामीले यो चाहिँ हसियारमा के भोट हाल्ने भन्ने किसिमको उहाँलाई चाहिँ मनमा धसारो पर्यो। र देशभरिका मान्छेहरूले चाहिँ कतिपयले टिकट पाएन र चुनाव लड्न पाउनुपर्ने मान्छेहरूले चुनाव लड्न पाएन, त्यो कुनै अरू माओवादीलाई कसलाई दिनु पऱ्यो होइन, सिट बाँड्नु पऱ्यो। हाम्रै गोर्खाको 2 नम्बर क्षेत्र प्रचण्डलाई दिनु पऱ्यो, प्रचण्डजीलाई दिनु परेको कारणले चाहिँ हुन त हाम्रो सुरेन्द्र पाण्डेजीलाई अहिले चाहिँ अब राम्रै भएको छ, मुख्यमन्त्री उहाँले पाउनु भएको छ, नभए त 2 नम्बर क्षेत्रमा टिकट पाउनु पर्ने मान्छे पाइहाल्ने मान्छे त उयो हो, उहाँले चुनाव लड्न पाएन, केन्द्रीय मन्त्री हुनुहुन्थ्यो होला होइन। अब त्यहाँका हाम्रा नेताहरूलाई त असर पर्यो होइन। अब देशभरि त्यही भएको छ र भोट हाल्ने मान्छेलाई र राजनीति गरेर चाहिँ म त्यहाँ चाहिँ नेतृत्व गर्छु भन्ने मान्छेलाई चाहिँ त्यसले चाहिँ असर पुर्यायो र देशभरिबाट चाहिँ यो चाहिँ अर्को पार्टीलाई भोट हाल्न चाहिँ हाम्रो मन थिएन, जबरजस्ती भोट हाल्न लगाइयो। चितवनमा चाहिँ के अरे प्रचण्डजीको छोरी रेणु दाहाललाई चाहिँ दुई दुईपल्ट चाहिँ जबरजस्ती पार्टीले चाहिँ लादेर चाहिँ भोट हाल्न लगाइयो।
रेणुजी
उहाँका मान्छेहरू चाहिँ रियाक्ट भए होइन, विद्रोहीमा चुनाव लडे, भोट जति चाहिँ स्वतन्त्र पार्टीमा हाले त रवि लामिछानेले भोट हाले त काङ्ग्रेसकै मान्छेहरू धेरैले रियाक्सनमा होइन, कहाँ चाहिँ यो चाहिँ के अरे माओवादीले भोट हाल्ने, बरु यही चाहिँ नयाँ ठिटोलाई हाल्ने भोट, यसले के पो गर्छ कि भनेर भोट हालिदिए।
हो त।
जोसमा, आवेशमा, फ्रस्ट्रेसन जो आयो त्यो फ्रस्ट्रेसनको उपादेयता त्यहाँ देखियो। त्यसकारण चाहिँ के भने यो चाहिँ देशभरिको जनताले कार्यकर्ताले चाहिँ यस्तो भनेको छ है भन्ने प्रस्ताव चाहिँ उहाँले ल्याउनु भयो त्यहाँ महासमितिमा। अब वो महासमिति बैठकमा देशभरि घुम्दा देशभरिका कार्यकर्ताले भनेको कुरालाई उहाँले चाहिँ त्यो प्रतिवेदन राख्नु चाहिँ त्यो अपराध होइन,
त त्यही कारणले गठबन्धन फुट्यो नि, त्यही कारणले गठबन्धन ब्रेक भयो नि त,
अपराध होइन। गठबन्धन ब्रेक हुनुमा त धेरै कुरा छन्। अब कोही कोही त अब शेखर कोइराला हाम्रा डाक्टर साहेबले चाहिँ नि उहाँ कोशीमा चाहिँ एमालेसँग गठबन्धन गर्यो, माओवादीले चित्त दुख्यो, माओवादीको मुख्यमन्त्री हुन पाएन होइन। अब हाम्रा उपसभापतिज्यूले चाहिँ नि आफ्नो प्रतिवेदन महासमिति बैठकमा 10 वर्ष जनयुद्धले गर्दा चाहिँ विकास निर्माणको पूर्वाधार जब भत्कियो, विकास हुन पाएन हो नि कुरा त, के हाम्रो पार्टीको दस्तावेजमा त्यो कुरा लेख्नुहुन्न? एमाले चाहिँ माओवादी चाहिँ काङ्ग्रेस पार्टी घोर दक्षिणपन्थी हो, प्रतिक्रियावादी शक्ति हो, पर जे मनलाई त्यो लेख्नुहुने, हामी प्रतिक्रियावादी शक्ति हौँ, हामी डेमोक्रेट हौँ, डेमोक्रेसीलाई चाहिँ डेमोक्रेसीको लागि लडेर मरेर हिँडेको हाम्रो पार्टी, यो देशको हरेक आन्दोलनको नेतृत्व गरेको, प्रजातन्त्र स्थापना, पुनर्स्थापना, शान्ति प्रक्रिया, लोकतान्त्रिक गणतन्त्र सङ्घीयताको लागि लडेको पार्टीलाई प्रतिक्रियावादी भन्ने, प्रतिगामी भन्ने, दक्षिणपन्थी भन्ने, यस्ता चाहिँ यो एमाले पार्टी र माओवादीका नेताले यस्तो बकवास गर्ने। अनि हामीले चाहिँ 10 वर्ष जनयुद्धमा पूर्वाधार भत्केकै हो। बाट हाम्रै उत्तरी क्षेत्र गोर्खामा मैले चाहिँ तपाईँको जिटिजेडबाट बाटो छेकमबारसम्म बाटो लान खोज्दा चाहिँ 1 करोड पैसा, उति बेला 1 करोड पैसा राख्दाखेरि चाहिँ हामीले बाटो बनाउन पाएन, ब्लास्टिङ चाहिँ लुटेर लाने भयो माओवादीले भनेर ब्लास्टिङै गर्न पाएन, ठाउँ ठाउँमा पुल भत्काइयो, बाटो बनाउन पाएन नि। मेरो चाहिँ मेरै नेपाली कागजको उद्योग जलायो माओवादीले, मेरै नामको नेपाली कागज उद्योग आरुघाटमा कि साना किसानको चाहिँ अफिस फागुन 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि पहिलोपटक साना किसानको अफिस जलायो। किन जलाउँथ्यो? साना किसानले राम्रो सहुलियत पाइरहेको थियो, किसानले पाउनुपर्ने सहुलियत साना किसानबाट पाइरहेको थियो, किन जलाउने?
विध्वंसै भयो नि।
विध्वंसै गरे हो नि। अच्छा, जनयुद्ध चाहिँ 10 जनयुद्धबाट त विध्वंसै भयो भने विकास निर्माणको काम जम्मै अवरुद्ध भयो भने गाउँ गाउँमा भएको ब्याङ्क सबै सहरमा ल्याएकै हो नि, ब्याङ्कहरू, स्कुल बन्द भएकै हो नि। त्यसकारण अब यो त रियल कुरा लेख्न चाहिँ हामीले नहुने, उसलाई चित्त दुख्ने, अनि एमाले पार्टी माओवादी पार्टीले नचाहिने कुरा होइन, हामी जस्तो पार्टी प्रतिक्रियावादी दक्षिणपन्थी बा के अरे भएर चाहिँ भन्दाखेरि हामीलाई चित्त नदुख्नु पर्ने।
हस्
अनि अब यस्तो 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 कुराले चाहिँ सरकार ढल्या यो चाहिँ होइन। यो प्रचण्डजीको यो त माओवादी अध्यक्ष प्रचण्डजीको त यो बानी नै हो कि उसलाई के कारणले एमालेसँग मिल्नु थियो, के कारणले चाहिँ यता चाहिँ काङ्ग्रेससँग मिल्नु थियो होइन, उसको बाध्यतात्मक स्थिति अर्कै हो। हेर्नुहोस् यसको बारेमा धेरै व्याख्या गर्न सकिन्छ होइन।
हस्, thank you so much sir, समयको लागि धन्यवाद छ यहाँलाई।
त्यस कारण चाहिँ यो चाहिँ गठबन्धन चाहिँ अब आउने निर्वाचनमा गठबन्धन हुनुहुन्न भन्ने कुरामा म पनि छु है। त हिजोको दिनमा उहाँले यो प्रस्ताव ल्याएर चाहिँ तपाईँको ल्याउनु नै गलत हो र ल्याएर चाहिँ यो सरकार ढलेको भन्ने कुरा चाहिँ गलत हो। यो चाहिँ त्यो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ यहाँलाई, thank you. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री चिनकाजी श्रेष्ठसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।